के भनेर कमेन्ट गर्नुहुन्छ उहाँले?
मैले
उहाँले चाहिँ तपाईँका रिल्सहरू।
यताबाट I love you माया भनेर हालेको हुन्छ,
ए, उताबाट के रिप्लाई आउँछ?
उताबाट love you too my
Love you too Maya. यति पनि थाहा छैन क्या तपाईँहरूलाई?
मैले हेरेको थिएन आजसम्म, साँच्चीकै हेरेको थिएन।
Love you too, love you संसार भन्छु मैले, पर्छ।
miss you too भन्ने टाइप।
तपाईँले अङ्गालै हाल्न थाल्नुभयो कि अहिले भरे भरे फेरि म माया नै गर्छु, चुप्पै गर्छु भन्न थाल्नु होला।
ए कहाँ त्यो चुप्पा गर्नु त हामी पनि त्यति साह्रो अबुझ।
त्यो
अब अङ्गालै हाल्नुभयो त उहाँले त।
अब त्यतिको त नर्मल त हामी साथीभाइलाई पनि त हालेर हिँड्छ नि।
के देख्नुभयो सपोर्ट
के म के दुनियाँसँग लठारिँदै अङ्गालो हाल्दै त्यसरी म भाइरल भएको, त्यसरी म सोसियल मिडियामा आएको हो?
अनि होइन होइन,
होइन। भन्नुहोस् हो, मेरो लाउने कुराहरू, मेरो लगाएको खाएको हिँडाइ घुमाइ बोलाइको कुराहरू गलत होला, तर म गलत छैन।
यस यो हो नि त।
अरूसँग मलाई नदाँच्दा हुन्छ। अरू मान्छे कुन तरिकाले सोसल मिडियामा आयो र म कुन तरिकाले आएर अहिले तपाईँहरूसँग बोल्दैछु भन्ने कुरा त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ।
हो, छुट्न पनि सक्छ।
छुट्न पनि सक्छ, तर अहिले
त्यो सम्बन्ध सधैँभरि गाँसिरहने त्यो दाम्लोको गाँठो हो र भने।
मलाई त त्यस्तै लाग्छ, गाँठो जस्तै भएर हिँडोस्, जहाँ जाँदा पनि ऊ जाँदा पनि मलाई लगेर जाऊ, म जाँदा पनि म लगेर जान्छु, तर पिठ पछाडि दायाँ बायाँ होइन।
अब कोर्ट म्यारेज गर्ने हो कि के म्यारेज गर्ने हो?
होइन नि, कहाँ आमै मरेर जन्मेपछि एकचोटि हुने बिहे, त्यो पनि कहाँ त्यो कोर्टमा गएर बिहे गर्नु, मर्ने गरी झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्ने।
हो त नि,
जस अब दर्शकलाई साँच्चीकै तपाईँहरू साँच्चीकै विवाह गर्न लाग्नु भएको, म अझै पनि अलमलमा छु। तपाईँहरूले भ्रम छर्नु भयो कि प्रश्न पारिदिनुहोस् न क्या, एउटा क्लियर सूचना त दिनु पर्यो क्या। अब तपाईँले माया गर्ने पनि कोही छैन होला, भोलि बिहान फेरि यस्तो थियो उस्तो थियो भन्लान्।
तपाईँलाई माया गर्ने कतिजना छ? ल मानिलिउँ, नै इक्जाम्पलको लागि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँलाई तपाईँको बुढी मतलब तपाईँको बिहे भइसकेको छ, बुढाबुढी राम्रो सम्बन्ध छ हो।
साँच्चीकै तपाईँहरू
थर्ड पर्सन मान्छे गएर ल मलाई यो मान्छे मनपर्छ राम्रो लाग्छ भन्दैमा के उसको गल्ती हो, पाप हो, अपराध हो? होइन नि। तर कसैको सम्बन्ध बिगार्नसम्म चाहिँ लाग्नु भएन। बास मन त म पनि पराउला नि त कुनै मान्छेलाई, म के त्यो म मन पराउँछु भन्दै यो त्यो ह्यान त्यान भन्दै हिँड्न सही हो त? होइन नि। आफ्नो भाग्यमा जो लेखेको छ त्यो पाउँछ।
त्यस्तो त गर्नु।
मन त हर कसैलाई पर्छ, केटी केटी मन परिन्छ, केटा केटा मन परिन्छ होइन। यो होइन कि मन पर्यो भन्दैमा नराम्रो सोचले नै मन परेको भन्ने चाहिँ त्यस्तो हुँदैन है, साथीभाइमा पनि मन पर्ने हुन्छ।
भनेपछि साँच्चीकै साथीभाइमा मन परापर हो कि हुनेवाला श्रीमान श्रीमतीको मन परापर हो? मन पर्ने पनि त थरी थरीको हुन्छ नि त, क्याटेगोरी हुन्छ अरे कि भनिदिनु पर्यो प्रश्न, होइन? नाटक गर्नु भएको कि हामीलाई प्र्याङ्क पो हानिदिनु भएको हो कि?
कसो नाटक चाहिँ होइन, नाटक होइन। उहाँले पनि आफ्नो अब कुराहरू भन्ने सेयर गरिसक्नु भएको छ, मैले पनि सेयर गरेको, अनि अब दुइटाकै अब ओके भनेर हो।
साँच्चै हो? लक डन,
कस्तो विश्वास नगरे के त्यहाँ।
अँ भने
यही कुराले लक गरिदिउँ, यही कुराले डन गरिदिउँ।
अनि तपाईँले डन गरेर नगर्नु हुन्छ र?
किन तपाईँ जज हो, तपाईँ वकिल हो?
हाम्रो त बिहे भने पक्का भइसक्यो नि त।
होइन, तपाईँ वकिल हो।
होइन, तपाईँहरूलाई कहिलेकाहीँ रमाइलो गर्ने विधा हुन्छ, रमाइलो पो गरेको हो कि साँच्चीकै हो कि भन्ने कुरा क्या एउटा क्लियर गर्न खोजे।
त्यसो भए मेरो फेसबुकमा गएर रिल्समा हेर्नु न मैले के भनेर हालेको छ, टिकटकमा गएर हेर्नुहोस्, अनि त्यसमा गरेको उहाँले गरेको कमेन्ट गएर हेर्नुहोस्।
के भनेर कमेन्ट गर्नुहुन्छ उहाँले? उहाँले चाहिँ तपाईँका रिल्सहरू।
मैले यताबाट I love you माया भनेर हालेको हुन्छ,
ए, उताबाट के रिप्लाई आउँछ?
उताबाट love you too my
Love you too Maya. यति पनि थाहा छैन क्या तपाईँहरूलाई?
मैले हेरेको थिएन आजसम्म, साँच्चीकै हेरेको थिएन।
Love you too, love you संसार भन्छु मैले है।
miss you too भन्ने टाइप। संसार, लभ you to संसार भनेर भन्नुहुन्छ।
अनि
यो मलाई त टिक्ला जस्तो जोडी लागेन है, खै दर्शकले नि त्यही भन्छ पक्का
तपाईँले यो बिहे
सबभन्दा अगाडि बिहेभन्दा अगाडि तपाईँकै नजर लाग्यो जस्तो मानेको, किन मेरो बडीलाई राम्रो देखेर के हो?
होइन सर, यो
यति राम्रो बडी पाउन त अनि भाग्यमा श्री लेखेर आउनुपर्छ, श्री लेखेर आउनुपर्छ।
अङ्गालै चाहिँ नहाल्नु न सर क्या। तपाईँले अङ्गालै हाल्न थाल्नुभयो कि अहिले भरे भरे फेरि म माया नै गर्छु, चुप्पै गर्छु भन्न थाल्नु होला।
ए कहाँ त्यो चुप्पा गर्नु त हामी पनि त्यति साह्रो अबुझ।
त्यो
अब अङ्गालै हाल्नुभयो त उहाँले त।
अब त्यतिको त नर्मल त हामी साथीभाइलाई पनि त हालेर हिँड्छ नि।
के देख्नुभयो सपोर्ट बड्डी भने यस्तो हो कि गाँठी।
ल भन्नु त, मिल्दैन र? हामी साथीको नि हात समातेर हिँड्न सकिन्छ।
कतिपयले फेरि यस्तो रमाइलो गर्दाखेरि अब अरू मान्छेसँग पनि हाम्रो मायाले दाँच्लान्, आजसम्म त मायाले अहो कति हिम्मतवाली, कति साहसीली, कति सफल व्यवसायी पनि भन्लान्। फेरि यसरी कुराकानी गर्दै गर्दाखेरि अरू अरू मान्छेको नाम पनि दिलान् नि माया।
मतलब
भन्नाले यो पनि यस्तो भइसक्यो, कुराकानी गर्नमा माहिर भन्ला।
ए अरूसँग दाँच्ला भन्नुभएको।
हो हो।
अब अरूमा र ममा के फरक छ त्यो चाहिँ छुट्याउन सकोस् पहिला। त्यो छुट्याएर मात्रै मलाई गलत भनोस् हो। मेरो लाउने कुराहरू, मेरो लगाएको खाएको हिँडाइ घुमाइ बोलाइको कुराहरू गलत होला, तर म गलत छैन।
यस, यो हो नि त।
अरूसँग मलाई नदाँच्दा हुन्छ। अरू मान्छे कुन तरिकाले सोसल मिडियामा आयो र म कुन तरिकाले आएर अहिले तपाईँहरूसँग बोल्दैछु भन्ने कुरा त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ।
हो,
के म के दुनियाँसँग लठारिँदै अङ्गालो हाल्दै त्यसरी म भाइरल भएको, त्यसरी म सोसल मिडियामा आएको हो?
अनि होइन होइन।
होइन। अनि अहिले अब जस्तै अब जोडीको आयो कुरा होइन, होइन, जुन मैले इन्टरभ्यू दिएको थिएँ त्यसको बारेमा अब ल कुराकानी गरौँ न त भन्ने टाइपले हामी यसरी आएको होइन, ठिक छ होइन, आउँदैमा नराम्रो होइन होइन।
अँ
भोलि अब मान्छेको सबै सधैँ राम्रो हुन्छ भने म यो भन्दिनँ कि हामी सधैँ टिक्छौँ पनि भन्दिनँ।
हो,
के थाहा भोलि उहाँले बुझ्न सकेन, मैले बुझ्न सकेन भने त्यतिकै छुट्टिन्छ नि, छुट्न नि सक्छ।
छुट्न पनि सक्छ।
तर अहिले
त्यो सम्बन्ध सधैँभरि गाँसिरहने त्यो दाम्लोको गाँठो हो र भने।
मलाई त त्यस्तै लाग्छ, गाँठो जस्तै भएर हिँडोस्, जहाँ जाँदा पनि ऊ जाँदा पनि मलाई लगेर जा, म जाँदा पनि म लगेर जान्छु, तर पिठ पछाडि दायाँ बायाँ होइन। म मेरो केटा साथीहरू पनि भेटाउँछु, भेटाइसकेको छ अस्ति, अझै पनि छ भेट्न, अझै पनि भेटाउँछु भन्ने मलाई अब टाइम मिलाएको छैन उनीहरूको भिडियो म्युजिक।
कतिवटा छन् केटा साथी?
मेरो केटा साथी 6-7 जना छ,
आमामामामा।
मसँग टिकटकहरू बनाउँछ, मलाई भिडियो बनाउनमा सपोर्ट गर्छ।
ए
म पनि
होइन, तपाईँ कहाँ पुग्यो?
केटा साथीले के
केटा साथी भन्ने बित्तिकै तपाईँ चाहिँ खै कता कता पुगेको जस्तो मान्छु मैले।
खै म पनि गरे जस्तो लागेको थियो, के गरेँ
छक्कै पऱ्यो क्या। अब मेरा छवटा छन् केटा कि अथवा इङ्ग्लिसमा भन्दा बोयफ्रेन्ड होइन
नेपालीमा केटा साथी, इङ्ग्लिसमा बोयफ्रेन्ड।
केटा भन्दै गर्दाखेरि
तर बोयफ्रेन्ड भन्दाखेरि यहाँ त फेरि गर्ल, अब के भन्नु, बुढाबुढी जस्तै त्यस्तै सोध्छ भने फेरि।
स्पेसलै भनेको थिएँ, तर त्यस्ता स्पेसल त होइनन् नि, उहाँ जस्तो स्पेसल त होइन।
केटा साथीलाई
उहाँ जस्तै स्पेसल
होइन।
मतलब बुढो भइएर बड्डो भइएर के हो कि फेरि?
फेरि यस्तो यतातिर बड्डो बुढो भन्दाखेरि त फेरि बुढी मान्छेलाई भन्छ, हाम्रोतिर दाङको जस्तो होइन नि, फेरि आफ्नो श्रीमानलाई बुढो
यस बड्डाबड्डी भइहाल्यो तपाईँहरू।
अनि
भएपछि तपाईँलाई म खबर गरिहाल्छु नि।
अब कोर्ट म्यारेज गर्ने हो कि के म्यारेज गर्ने हो?
होइन नि, कहाँ आमै मरेर जन्मेपछि एकचोटि हुने बिहे, त्यो पनि कहाँ त्यो कोर्टमा गएर बिहे गर्नु, मर्ने गरी झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्ने।
हो त नि,
कति खर्च त थुप्रै हुन्छ होला होइन?
नपुगेस् तपाईँ दिनु ल तर
झ्याइ झ्याइ गर्नु त अब काठमाडौँमा तपाईँका फ्यान क्लब्सहरू होला नि।
कहाँ काठमाडौँमा गर्ने हो त, दाङमा पो गर्ने गएर
गाउँमा गर्ने नि, गाउँमा गर्ने हो, खेतमा हो भत्यार पकाउने, चट्ट खेत खन्ने हो फरुवाले है, अनि त्यहाँको दाउरा हाल्ने हो, अनि ताउलामा त्यो तामा ताउलामा भात पकाउने हो,
पुरानो सिस्टममा जाने।
ए अर्ग्यानिक तरिकाले गर्ने।
अनि अर्ग्यानिक तरिकाले अनि नाच्ने हो त्यहीँ फेरि दुला दुलानी झाब्रेमा मादल बाँसुलीमा।
अनि झाँप्रेमा कहाँ डिजे हो त झाँप्रे।
ओहो, कडा रहेछ नि त यो झन् त।
तपाईँ पनि रोल्पाली बिहेमा निम्तो चाहिँ अवश्य आउनेछ, आउनुपर्छ।
पहिलो काठ चाहिँ यहाँलाई दिनुपर्छ, तपाईँलाई भयो पहिलो काठ।
अनि पहिलो कार्ड चाहिँ दाइलाई नै दिनुपर्छ।